नमस्कार। र अहिले तपाईहरुलाई जानकारी दिनु पर्दाखेरि म यो हिङदामको यो लेक्सेपदेखि टासीडिङ जाने सडक मार्ग बिचमा छु र यो पुरानो मार्ग हो यो चाहिँ। र यो चाहिँ धेरै साल बन्द थियो, यो सर्टकट बाटो भनौँ, मतलब यो तेर्सो बाटो। र यहाँ बन्द हुँदाखेरि यहाँबाट घुमेर माथि 8 टर्निङ गएर पर निस्किनु पर्ने अवस्था थियो। र यो हालैमा हिजो अस्ति गाङ्गेपको यो नामसुङ फेस्टिभलमा मुख्यमन्त्री पीएस गोले तामाङज्यू त्यहाँ उपस्थित हुनुहुँदाखेरि चाहिँ यो सडक खोलिएको थियो। र अहिले फेरि केही दिन बन्द अवस्थामा छ, यो मेन्टेनेन्स हुँदैछ, यसको यो मर्मती कार्य फेरि चल्दैछ। र यो जुन चाहिँ यो धेरै साल बन्द भएको कारणले गर्दाखेरि याक्सुम टासीडिङका जनता धेरै समस्या पनि भोगे, धेरै दुःख भयो र धेरै घुम्नुपर्ने अवस्था थियो। र यसलाई अब फेरि विशेष गरेर वर्तमान सरकारको पहलमा यो सडक खोलिएको छ भनौँ, यसलाई सुचारू गर्ने काम भएको छ। सडक मन्त्री, जनकार्य विभागका मन्त्री नरबहादुर दाहालज्यूले पनि यो चाँडै खोलिने उहाँले वचन दिनुभएको थियो र उहाँले आफै आएर यहाँ साइट भिजिट गरेर यसको खोल्ने, मतलब यसलाई सडक सुचारू गर्ने उहाँले निर्देश दिएपछि यो सुचारू हुन लागिरहेको छ। र यो अहिले तपाईँ देखिरहनु भएको छ, पछाडि जेसिबी काम गरिरहेको छ। र यो अहिले वालहरू, भित्तामा वालहरू लाग्ने, छेउमा वाल लाग्ने, कल्पट बनाउने कार्यहरू चलिरहेको छ। यो सबै सकेपछि एकदमै यो लेक्सेपदेखि टासीडिङ जानु लागि चाहिँ सुविस्ता र सरल हुने भएको देखिएको छ। र हामी यो विषयमा जानकारी लिन चाहन्छौँ कि यसको ठेकेदारसँग पनि हामी जानकारी लिन चाहन्छौँ।
म क्युजिङ निवासी सोनाम भुटिया है। र यो जुन चाहिँ बाटो है हाम्रो दाहाल साहब, पिडब्लु मन्त्री दाहाल साहब र हाम्रो टासीडिङ एमएलए टिटी भुटिया उहाँहरूले यो जुन चाहिँ बाटोको निम्ति खोली माग्दाखेरि मैले अब उहाँहरूको वचन मुताबिकमा मैले यो जुन चाहिँ यो बाटो 10 वर्ष, 8-10 वर्ष बन्द भएको रहेछ र त्यो सिलसिलामा चाहिँ अब उहाँ दुईजना मन्त्री र हाम्रो क्षेत्र विधायक रिसोल दोर्जी भुटिया पनि उहाँ पनि स्वयं थियो र उहाँहरूको एउटा सल्लाह मुताबिक यो जुन चाहिँ टासीडिङ नर्दङदेखि लिएर पर एनएसपिसी गेटसम्म चाहिँ यो बाटो बनाउनुको लागि मलाई एउटा जिम्मेवारी दिँदाखेरि मैले र भए पनि अब मन्त्री साहबहरूको एउटा वचन शिर उप राखेर मैले यो काम सुरु गरेको। नोभेम्बर 15 तारिकदेखि मैले सुरु गरेको है। र यसमा नोभेम्बर 15 देखि चाहिँ जुन चाहिँ हामीले यो जुन चाहिँ जालीको काम यो सबै कुरो हामीले तल्लो मुनिपट्टिको मतलब बेल्ट चाहिँ हामीले मोटामोटी सकेको बराबर हो है। र भए पनि अब अझै हाम्रो रिमेनिङ काम छ र ड्रेनेज सिस्टम र यो कलपटहरू पनि छ है। र त्यसको बादमा यो भित्तापट्टि हाम्रो जुन चाहिँ प्राइभेट लाइनको अगाडि नै हामीले एउटा वचन दिएको थियो उहाँहरूलाई र भित्तापट्टिमा हामी क्रेटकै काम गरिदिन्छौँ भनेर है। अब भोलिदेखि सायद त्यो पनि हामी भोलि 8 तारिकदेखि हामी त्यो पनि सुरु गर्नेवाला छौँ। किन भन्दाखेरि यो काम चाहिँ अब मन्त्री साहबहरूको हुकुम मुताबिकमा चाहिँ मैले एउटा नै भन्नु पनि सकिनँ र अहिलेसम्म हुनु त अब अर्डर सर्डर पनि केही छैन, एउटा जब अर्डर पनि छैन। र भए पनि उहाँ साहबहरूको एउटा अब वचनको मुताबिक मैले पनि एउटा शिर उप राखेर है, एउटा सिक्किम सरकार, हाम्रो सरकारले सामान्य मुख्यमन्त्रीको एउटा आदेश है, कहाँ कहाँ बाटो छैन त्यो बनाउनु पर्ने भन्ने कुरामा हुँदाखेरि सायद उहाँहरूले पनि एउटा मन्त्री हाम्रो दुईजना टासीडिङ हाम्रो टिटी भोटिया र एनबी दाहाल साहबले पनि उहाँहरूले सायद कम्बर कसेको जस्तो लागेर मैले पनि नै भन्नु सकेन। र अस्ति हालैमा 4 तारिक हाम्रो गङ्ग्यापमा सिएम साहब जाँदाखेरि पनि यही बाटोबाट उहाँ पनि जानुभएको थियो र मैले अलिकति रोकेर जुन चाहिँ तल्लो बेल्ट जुन चाहिँ रङ्गित नगर जुन चाहिँ ड्याम एनएसपिसीले गरेको मुनिपट्टि मैले सिएम साहबले अलिकति त्यो ठुलो डुङ्गाको पनि सिएम साहबलाई मैले अलिकति कुरा राखेँ है। सिएम साहबले त्यसलाई पनि अब अलिकति मध्यनजर राख्नु भएको छ है। सायद यो चाँडो नै मेरो विचारमा सायद छिटै नै सायद सिएम साहबले एनएसपिसीको जिएमहरूले बोलाएर सायद यो पनि मैले हेर्दाखेरि सायद सक्सेस हुन्छ जस्तो लाग्यो। र फ्युचरमा यो बाटो चाहिँ अब जुन चाहिँ एनएसपिसीले अलिकति खोलातिर चाहिँ अलिकति प्रोटेक्टिभ वालहरू अलिकति गरिदियो भने यो बाटो चाहिँ मैले हेर्दा मेरो एउटा सोचेर मैले एउटा काम गरी गरे हिसाबले चाहिँ यो बाटो चाहिँ सायद फ्युचरमा बस्ने जस्तो लागेर चाहिँ मैले एउटा सही सही रूपमा एउटा काम है, सिक्किम सरकारको एउटा मैले काम गरेको एउटा बदनामी पनि नहोस् भनेर मैले एउटा सोचेर एउटा काम पनि गरिदिएको छु। र सायद यसमा धेर थोर अझै कतिवटा काम थुप्रै नै छ। कार्पेटिङ पनि भन्दै थियो, अब कार्पेटिङ त सायद हाम्रो यो भाइला भन्ने एउटा गेजिङको कन्ट्र्याक्टर रहेछ, सायद उहाँहरूकै पर्छ होला। र अब मलाई गरिदिनु त भन्दै थियो, म चाहिँ अब कार्पेटिङ चाहिँ नगर्ने एउटा पक्षमा छु, किनभने मेरोमा प्लान छैन, केही छैन है। त्यसले गर्दाखेरि सायद त्यो काम चाहिँ सायद उहाँहरूले नै गर्ने जस्तो लाग्यो। र भविष्यमा सामान्य मुख्यमन्त्रीज्यूले यस्तो खालको अब जुन चाहिँ बस्ती बस्तीमा जुन चाहिँ यो नारदाङ टु यो यहाँ यतापट्टि 15 घरलाई पनि एउटा सुविस्ता है, यहाँ जुन चाहिँ अदुवा एक मन लग्यो भने 150 रुपियाँ नारदाङसम्म निकाल्नको लागि लाग्दो रहेछ। र उहाँहरूको पनि एउटा पब्लिकको एउटा गुनासो है, सायद हाम्रो क्षेत्र विधायक रिसोल दोर्जी र हाम्रो दाहाल साहब एनबी दाहाल साहब र हाम्रो टासिडिङ टिटी भुटियाले उहाँहरूले एउटा सोचेर एउटा गरिबको लागि है सामान्य मुख्यमन्त्रीको एउटा सपनालाई एउटा राम्रो होस् भनेर सायद उहाँहरूले पनि यो एउटा जुन चाहिँ बाटो 8-10 वर्ष बन्द भएको बाटोलाई पनि खोलिदिएकोमा विशेष गरी हाम्रो टासिडिङ, योक्सम, गेरेथाङ, खर्ची, लाप्दाङको मान्छेलाई यति साह्रो खुसी भएछौँ। किन भन्दाखेरि यो बाटो खोल्दाखेरि सायद उहाँहरूलाई माथि 8 टर्निङबाट जाँदाखेरि जाँदै 1 घन्टा लगभग लेक्सेप पुग्नु 1 घन्टा जस्तो लाग्दो रहेछ। र आज उहाँहरू पनि सबै सामान्य मुख्यमन्त्रीलाई एउटा खुसीको एउटा सन्देश पनि दिँदै थियो कि सामान्य मुख्यमन्त्रीज्यूले यस्तो बाटो हाम्रो पब्लिकको लागि खोलिदिएकोमा चाहिँ बहुत बहुत धन्यवाद पनि भन्दै थियो। र मलाई पनि हिजो पनि म पनि गङ्ग्यापमा पनि गएको थियौँ र एज एउटा पाहुनाको रूपमा मलाई पनि बोलाएको थियो। र त्यहाँ जाँदाखेरि मलाई पनि त्यहाँ गाउँले गङ्ग्यापको हाम्रो सम्पूर्ण पब्लिकले पनि मलाई पनि एउटा खादा लगाएर मलाई एउटा सर्टिफिकेट जस्तो पनि उहाँहरूले एउटा दिनुभएको थियो। त्यसमा पनि म एकदम खुसी छु। किन भन्दाखेरि सायद मैले काम गरेको देख्दाखेरि सायद उहाँहरूलाई पनि एउटा काम सही रूपमा भयो भन्ने खालको भयो जस्तो पनि लाग्यो। र बेसी भन्नु त छैन अब, किन भन्दाखेरि अझै बाटो इन्कम्प्लिट छ है, कम्प्लिट भएपछि त्यति बेला अब यो अब मोटामोटी मैले चाहिँ मेरो एउटा विचारले चाहिँ 20 दिनमा चाहिँ म कम्प्लिट गरौँ भन्ने मेरो एउटा सपना छ है।
कहिलेसम्म खोलिन्छ यो बाटो चाहिँ?
अब मोटामोटी तल्लोपट्टिको त रोडको त सकिसक्यो र भित्ता र ड्रेनेज सिस्टम र कलपट चाहिँ छ र म 20 दिनमा चाहिँ कम्प्लिट गर्ने एउटा मेरो एउटा विचारै छु। म आफै पनि स्वयं घरबाट धाएको पनि छुइनँ, यहीँ नै यही नारदाङमा बसेर म घर किराय लिएर पनि यहीँ बसेर भए पनि काम चाहिँ छिट्टै नै सकौँ भन्ने मेरो पनि एउटा विचार है। हुनु त अब उमेर पनि माथि 65 वर्ष भइसकेपछि अलिकति सुगरले पनि भेटाएको जस्तो लाग्यो। सुगर भेटाएपछि अलिक एक्सर्साइज नै हुनुपर्ने जस्तो पनि रहेछ र म पनि अब एक्सर्साइज टाइपमै यहाँ नै बिहानदेखि उठेर 4 बजी उठेर मिसिन सिसिन 8 बजीदेखि सुरु र बेलुका 5 बजीसम्म सुरु चाहिँ गर्नु लाउँदैछु र चाँडोभन्दा चाँडो 20 दिनमा चाहिँ सकौँ भन्ने मेरो एउटा विचार पनि छ। र यति भन्दै मेरो सानो कुरालाई यहीँ राख्नु पर्यो। धन्यवाद।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Sorry पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Punjab State Deer Lohri Makar Sankranti Bumper 2025। प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?